सहकारीहरू यति बेला देशमा बदनाम भइरहेको बेलामा रौतहटको चन्द्रपुर नगरपालिकामा रहेको संकल्प साकोस उदाहरणीय बन्दै गएको छ। मधेस प्रदेशमा उत्कृष्ट भएको छ र हामीसँग आज हाईवे संवाद कार्यक्रममा संकल्प साकोसका सञ्चालक समितिका सचिवज्यू श्री चिरन्जिबी गौतमज्यूलाई हामीले कुराकानीमा बोलाएका छौँ। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
संकल्प साकोस स्थापनाको आज 18औं वर्ष स्थापना दिवस मनाउँदै गर्दा यहाँहरूले गर्नुभएका यसअघिका कार्यहरू र आगामी दिनका कार्ययोजनाहरू के के छन् सचिव सर प्रष्ट रूपमा राखिदिनु होला। किन सहकारीहरू बदनाम हुँदै गन्ध आउँदै गरिरहेको परिप्रेक्ष्यमा यहाँहरूको कार्य यस क्षेत्रका सेयर होल्डरहरूले, यस क्षेत्रका बासिन्दाहरूले राम्रैसँग अनुभूति गरेको यहाँहरूले देखाउनु भएको छ। यसमा अझ प्रष्ट प्रकाश पारिदिन यहाँलाई हार्दिक अनुरोध गर्दैछु।
धन्यवाद मनोजजी। वास्तवमै अहिले देशमा नै यो सहकारीको विषयहरू उठिराखेको अवस्थामा आज सहकारी सम्बन्धी मलाई केही कुराहरू राख्ने अवसर दिलाइदिनु भएको छ। म यहाँहरूलाई सर्वप्रथम त यहाँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमै सहकारी संकल्प साकोस आजभन्दा 17 वर्ष अगाडि 2065 साल पुसको 21 गते डिभिजन सहकारी कार्यालयमा विधिवत रूपमा दर्ता भएर हामी सहकारीका गतिविधिहरू सुरुवात गरेका थियौँ र सहकारी स्थापना कालदेखि नै हामीले सहकारी स्थापनामा यस्ता खालका व्यक्तिहरूलाई समावेश गर्न सक्यौँ जसले यो समाजमा भएका एउटा विद्वान वर्गहरूलाई समितिमा राखेर एउटा लोकप्रिय तरिकाले संस्थाको गठन गरेको थियो र संस्थाको गठनमै हामीले एउटा सदस्यहरूको यसरी मन जित्न सफल भयौँ। संकल्प साकोस थोरै सहकारीको बिचमा सुरुवातमै एउटा विश्वासिलो संस्थाको रूपमा स्थापित भयो र सहकारीको स्थापना कालदेखिकै म गर्वका साथ भन्न सक्छु, म सहकारीको संस्थापक सदस्य हुँ। म निरन्तर आज 18 वर्ष सहकारी अगाडि बढिराख्दाखेरिमा म पछिल्लो 15-16 वर्षदेखि म सञ्चालक समितिमा बसेर मैले काम गर्ने अवसर प्राप्त गरेको छु र यहाँहरूलाई मैले जानकारी गराउनु पर्छ, सहकारीले आफ्ना गतिविधिहरू अगाडि बढाइराख्दाखेरिमा सदस्यहरूको बिचमा लिएर गएका कार्यक्रम र सदस्यहरूको विश्वासको कारण आज सहकारी यो स्थानसम्म आइपुगेको छ। सबैको विश्वासको एउटा सहकारीको रूपमा स्थापित भएको छ। सहकारीले यहाँहरूलाई मैले जानकारी गराउनै पर्छ, हामीले धेरै पुरस्कारहरू प्राप्त गरिसकेका छौँ। मध्य प्रदेशमा उत्कृष्ट सहकारीको परिचय बनाउन सफल भयौँ। नेप्सकुनबाट हामीले विभिन्न खालको विधाका पुरस्कारहरू ग्रहण गरेका छौँ। यस नगरपालिकाबाट प्राप्त हुने विभिन्न खालका पुरस्कारहरू हामीले प्राप्त गरेका छौँ। र अर्को कुरा तपाईँलाई यहाँ जानकारी गराउनुपर्छ, मैले यो मध्य प्रदेशमा सबैभन्दा बढी कर बुझाउने संस्थाको रूपमा पनि हामीलाई सिमराखले तपाईँको पुरस्कृत गरेको छ। हो, यो सबै कुरा विश्वास विधिसम्मत तरिकाले हामीले पहुँच सहकारीमा सदस्यको पहुँच कसरी पुर्याउन सकिन्छ, के कार्यक्रमका साथ हामीले सहकारीलाई अगाडि बढाउन सक्छौँ भनेर हामीले नवीनतम सोचका साथ हामीले टिमवर्कमा काम गऱ्यौँ र त्यो टिमले आज सहकारीलाई यहाँसम्म लिएर आउनको लागिमा महत्त्वपूर्ण भूमिका खेल्यो र आज यो क्षेत्रकै नेतृत्वदायी भूमिकामा हामी सङ्कल्पलाई उभ्याउन सफल भएका छौँ। अब गर्वका साथ भन्नुपर्छ, हामी मध्य प्रदेशको मात्रै नभएर प्रविधिको रूपमा हामीले अगाडि कुरा गर्दाखेरिमा नेपालमै 5वटा संस्थामा पहिलोचोटि हामीले एटिएम सेवाको सुविधा यही सङ्कल्पले तपाईँको चाहिँ प्रदान गर्यो। प्रविधिमा सहकारीको हरेक कार्यक्रमहरू हामीले सँगसँगै अगाडि बढायौँ र संस्थालाई स्थापित गराउनको सवालमा हामीलाई सदस्यहरूको जतिको सपोर्ट साथ रह्यो र सञ्चालक समिति पनि हामी त्यस्तै तरिकाले आएको हुनाले यो समाजले एउटा विश्वास गर्न लायकको संस्थाको रूपमा हामीले संस्थालाई उभ्याउन सफल भयौँ। र आज यहाँहरूलाई म गर्वका साथ भन्छु, आज संकल्प साकोसको 18औं स्थापना दिवस मनाइराख्दाखेरिमा सङ्कल्पको हामीले छुट्टै धेरै कुराहरू गरेर परिचय दिन आवश्यक छैन। यो समाजले यो सङ्कल्पलाई छुट्टै किसिमले चिनिसकेको छ। स्थापित संस्था हो, विश्वासिलो संस्था हो। यो संस्थामा कस्ता खालका व्यक्तिहरूको उपस्थिति छ भन्ने कुरा यहाँको सम्पूर्ण चपुरवासीलाई राम्रोसँग थाहा भएको कुरा जानकारी गराउन चाहन्छु र म यसै कार्यक्रम मार्फत संकल्प साकोसमा यहाँहरू आबद्ध हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। संकल्प साकोसको नजिक आएर यहाँहरूले संकल्प साकोसलाई बुझ्ने कोसिस गरिदिनुहोस्। संकल्प साकोसलाई भित्रैदेखि तपाईँहरूले यहाँहरू जोडिनको लागि म संकल्प साकोस सञ्चालक समितिको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई आग्रह पनि गर्न चाहन्छु।
संकल्प साकोसका विशेष कार्यहरू के के रहे र आगामी दिनमा कस्ता कस्ता खालका कार्यक्रमले जनताको मनलाई र सदस्यज्यूहरूलाई यहाँले झन बढी रूपमा आकर्षित गर्न सक्नुहुन्छ?
वास्तवमै मैले छुटाएका कुरालाई समेट्नको लागि यहाँले प्रश्न दिनुभएको छ। संकल्प साकोस मैले अघि नै तपाईँलाई जानकारी गराएँ। संकल्प साकोस हुर्केको भूगोललाई हामीले वास्तवमै केन्द्रबिन्दुमा राखेर कार्यक्रमहरू अगाडि बढायौँ। संकल्प साकोस एउटा ग्रामीण भेगमा हुर्केको सहकारी संस्था हो। त्यहाँ सदस्यहरूको आवश्यकताको आधारमा हामीले कार्यक्रमहरू अगाडि बढाएर लिएर गयौँ र किसानसँग प्रत्यक्ष जोडिएर रहेका यहाँ हाम्रा तपाईँको चन्द्रपुर एउटा मोफसलको रूपमा अगाडि बढेको एउटा विकसित कसरी बढाउन सकिन्छ भन्ने स्थानलाई हामीले सहकारीका कार्यक्रमहरू मार्फत पैसाकै कारणले चाहिँ कुनै पनि व्यवसाय गर्न सकिन्न है भन्ने खालको जुन खालको एउटा वातावरण पहिला थियो, अहिले सहकारीमा संकल्प साकोस आज मैले यहाँलाई गर्वका साथ भन्नुपर्छ झन्डै 1 अर्बको संस्थाको रूपमा हामीले उभ्याएका छौँ। संकल्प साकोसमा राम्रो प्रोजेक्ट लिएर आउँदाखेरिमा हामीले पैसा तपाईँको लगानी गर्नको लागिमा प्रोजेक्ट बेसमा प्लान बनाएर आउँदाखेरिमा हामीले सहकारी मार्फत किसानलाई कसरी जोड्न सकिन्छ, व्यवसायीलाई कसरी जोड्न सकिन्छ, सदस्यहरूका आवश्यकतालाई कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने हिसाबले हामीले कार्यक्रमहरू बनाउने गरेका छौँ र आम रूपमा सहकारीमा देखिएका समस्याहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने खालका कार्यक्रमहरू बनाउँदै सहकारीहरूको भिडमा यो सहकारीलाई कसरी स्थापित गराउन सकिन्छ भन्ने खालका कार्यक्रमहरूलाई अगाडि बढाउँदै हामी अगाडि बढेका छौँ। मलाई लाग्छ अब केही समय पश्चात नै हामीले यहाँका विकास ब्याङ्क र कमर्सियल ब्याङ्कहरूलाई पनि पछाडि पार्ने हिसाबले हामी संकल्प साकोसले यहाँका सदस्यहरूको आवश्यकताहरूलाई चाहिँ पुरा गर्दै जान सक्छौँ भन्ने कुरा म यसलाई विश्वास पनि गराउन चाहन्छु।
धन्यवाद। छोटो हाईवे संवादमा हामीसँग हुनुहुन्थ्यो चिरन्जिबी गौतम, संकल्प साकोसका सचिव। आगामी दिनमा यहाँसँग फेरि पनि निरन्तर संवादमा जुटिनेछौँ भन्दै आजलाई बिदा चाहन्छौँ। धन्यवाद।
धन्यवाद मनोजजी। यो व्यस्त समयका बावजुद पनि यो सहकारीको स्थापना दिवसको अवसरमा सहकारीका गतिविधि सम्बन्धी केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा तपाईँको सम्पूर्ण टिमलाई हार्दिक बधाई तथा धन्यवाद भन्न चाहन्छु। धन्यवाद।